खरेलको यो कस्तो रमिता, व्यापारीको स्वार्थमा कुलमानविरुद्ध उजुरी। आफूलाई खुबै सुशासन पक्षधर मान्ने रमेश खरेलको वास्तविक अनुहार यतिबेला सारा नेपालीले चिन्ने मौका पाएका छन्। देशले आइडल ठानेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियारमा उजुरी दिएपछि रमेश खरेलको नागरिक तहबाटै व्यापक विरोध भइरहेको छ। डेडिकेटेड र ट्रंक लाइनको अरबौं बक्यौता रकम उठाउन खोज्दा सरकारबाटै कुलमान घिसिङलाई असहयोग भइरहेको छ। लामो समयदेखि राजनीतिक पावर लगाएर बक्यौता रकम तिर्न आलटाल गरिरहेका उद्योगीहरूलाई जब कुलमानले कस्न खोजे तब फुत्त निस्किए रमेश खरेल अनि टेलिभिजनबाट कुलमान विरुद्ध कुर्लन थाले। व्यापारीबाट बक्यौता रकम उठाउन विभिन्न दल र नागरिक समाजले कुलमानलाई साथ दिइरहेका बेला उनै रमेश खरेल भने कुलमानमाथि छानबिनको माग गर्दै अख्तियार पुगेका छन्। यसले के प्रष्ट पार्छ भने उनी कम्मल ओढेर घिउ खाने व्यक्ति हुन्। यति बेला सबैको साथ कुलमानलाई चाहिएको छ। जनताले 100 रुपैयाँ बिल नतिर्दा बिजुलीको लाइन काटिने अनि व्यापारीले वर्षौंदेखि अरबौंको बक्यौता नतिर्दा हुने यो कस्तो विडम्बना हो। कुलमान कुनै पनि हालतमा यो बक्यौता उठाउन चाहन्छन्। यो पैसा कुलमानको न त गोजीमा जाने हो, न त यो बापत उनलाई कुनै कमिसन नै आउने हो। राज्यले उठाउनु पर्ने रकम थियो, कुलमानले उठाउन मात्रै खोजेका हुन्। तर अहिले व्यापारीको प्रलोभनमा परेर रमेश खरेल कुलमानलाई कसरी हुन्छ गलत देखाउन चाहिरहेका छन्। प्रहरीमा एसएसपी हुँदा सुराकीका नाममा लाखौं रुपैयाँ उठाएका खरेल अहिले कुलमानलाई भ्रष्टाचारी देखाउन न्वारनदेखिकै बल प्रयोग गरिरहेका छन्। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउने खरेललाई व्यापारीहरूले राम्रैसँग प्रयोग गरेको प्रष्ट देखिन्छ, किनकि कुलमानलाई जसरी ठेगान लगाउनु छ सके हटाउने, नत्र अख्तियार वा अरू राज्यका निकाय मार्फत दुःख दिने, ताकि अरबौंको बक्यौता रकम तिर्न पनि नपरोस्। त्यसका लागि उपयुक्त पात्रको जरुरी थियो। अहिले तिनै रमेश खरेल व्यापारीहरूको मोहरा बनेका छन्। कुलमान विरुद्ध टेलिभिजनमा धारावाहिक कार्यक्रम चलाएर होस् वा हालै अख्तियारमा मुद्दा हालेर यस बापत रमेश खरेलले के कति पाए त्यो उनै जानुन्। तर लाजै नमानी कुलमानलाई फसाउन जसरी रमेश खरेल लागेका छन्, यसले उनको असली अनुहार जनताका बीचमा छर्लङ्गै भएको छ। उसो त व्यापारीहरूले लेखा समितिलाई पनि प्रभावमा पार्न नखोजेका कहाँ हुन् र? लेखा समिति सभापतिले त बैठक अघि नै कुलमानमाथि छानबिन गर्न अख्तियारदेखि सम्पत्ति शुद्धिकरण र सिआइबीलाई निर्देशन नै दिने गरी एउटा ड्राफ्ट नै तयार गरेका थिए। तर समितिमा अल्पमतमा पर्ने भएपछि त्यो ड्राफ्टले सार्थकता भने पाउन सकेन। अनि व्यापारीहरूले पछिल्लो समय राम्रै लगानी गरेका खरेललाई अख्तियारमा उजुरी हाल्न लगाइयो। खरेलले व्यापारीले जे भने त्यही त गरिरहेका छन्, त्यसैले उनी कुलमान विरुद्ध सम्पूर्ण रूपमा परिचालित छन्। कतिपयले त रमेश खरेललाई नेकपा एमाले प्रयोग गरिरहेको हुन सक्ने आशंका पनि गरिरहेका छन्, किनकि एमाले यति बेला कुलमानलाई हटाउन चाहन्छ। व्यापारीको बक्यौता रकम लिनु हुँदैन भन्छ। प्रधानमन्त्रीले सदनमै कुलमान विरुद्ध तेजोबोध गरेका छन्। एमालेका सांसदहरूको बोलीमा कुनै फरक नै छैन। खरेललाई भोलि चुनावमा टिकट दिने आश्वासन एमाले दिएको हुन सक्ने पनि कतिपयको भनाइ छ, किनकि रमेश खरेललाई पार्टीसँग कुनै मतलब छैन, बस चुनाव लड्नु छ। काठमाडौँ एकका जनताले पानी पनि भन्न नपाउने गरी लज्जास्पद तरिकाले हराइदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको शरणमा उनी पुगेका थिए। आफू पार्टीको अध्यक्ष हुँदाहुँदै रासोपा पुगेका उनी बाराबाट उपनिर्वाचन लडे। तीनवटा क्षेत्रमा भएको उपनिर्वाचनमा दुई क्षेत्र रासोपाले जित्यो, हार्नेमा परे उनै खरेल। रासोपाको रापताप देशव्यापी बढिरहेका बेला रमेश खरेलको जमानत नै जफत भयो। यसले रमेश खरेलका प्रति काठमाडौँदेखि बारासम्मका जनताको दृष्टिकोण त प्रष्ट नै भयो। रमेश खरेललाई उम्मेद्वार बनाउँदा रासोपाको गतिमै ठेस लागेको छ। रासोपाले दुई सिट जित्दा पनि खुसी मनाउन पाएन, किनकि रमेश खरेलको पराजयले रासोपाप्रति नै जनतामा नकारात्मक दृष्टिकोण स्थापित भएको छ। यसको मूल्य रासोपाले इलामको चुनावमा नराम्रोसँग गुमाउन पुग्यो। रासोपालाई पनि डामेर छाडेका खरेल अहिले रवि लामिछानेमाथि नै खनिएका छन्। रमेश खरेलका बारेमा उनका सहकर्मी र सिनियर अफिसरदेखि जुनियरसम्मले उनी खासै गतिला मान्छे नभएको तर स्टारडमको दुरुपयोग गरेर चर्चामा आएको बताउने गरेका छन्। त्यसमा पनि गण्डकी प्रदेशका मन्त्री दीपक मनाङ्गेले रमेश खरेललाई दिमागको उपचार गराउनु पर्ने मान्छे भएको टिप्पणी समेत गरेका थिए। मनाङ्गेले भनेका छन्, यसको दिमाग तुरुन्तै क्यारेक्टर बदल्ने खालको छ। यो वीरगञ्जको चिफ हुँदा सिंघम मुभी हेरेर बाटोतिर रिक्सावालाहरूलाई किक हान्दै हिँडेछ। दबङ हेरेर आएपछि बाटोमा झाडु लगाउन सुरु भयो। यस्तो मान्छेलाई नेपाल सरकारले किन आइजिपी नबनाउनुको खास कारण नै यही हो। यसको बिमार नै यस्तो खालको छ, यसलाई उपचारको जरुरी छ। रमेश खरेलले अख्तियारमा उजुरी हालेपछि कुलमानले भनेका छन्, उजुरी दर्ता गर्न साथ त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुले निज खरेलबाट उक्त उजुरी सार्वजनिक खपत र आफू चर्चामा आउनलाई मात्र गरेको मेरो ठम्म्याइ छ। निष्ठा साथ आफ्नो जिम्मेवारी पुरा गरिरहेको व्यक्तिलाई हतोत्साहित बनाउन सुनियोजित रूपमा खरेलबाट निहित स्वार्थका साथ यस्ता कामहरू भइरहेका थिए र यो घिसिङको भनाइ छ। कुलमानको नेतृत्वमा प्राधिकरणको कायापलट नै भएको छ। करिब 35 अर्ब घाटामा रहेको प्राधिकरण अहिले 40 अर्ब नाफामा छ।